भगवान शंकरसँग युद्ध भयो, युद्ध जित्न सक्नु भएन। भगवान शंकर चिन्तित भएर बस्नु भएको थियो। नारदजी महाराजको आगमन भयो। नारदजी महाराजद्वारा भगवान शंकरलाई गणेश महिमा उपदेश भयो र भगवान शंकरले दिव्य वर्षसम्म गणेशजीको मन्दिर बनाएर गणेशजीको तपमा भगवान शंकर लीन हुनुभयो। वक्रतुण्डाय हुम भन्ने गणेशजीको मन्त्र छ। मन्त्र जाप गर्दै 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 महाराज 15,000 वर्ष बिते। भगवान महागणपति प्रकट हुनुभयो। विघ्न विनाशक भगवानको भगवान गणपति प्रकट हुनुभयो र महाराज प्रकट भएपछि भगवान शंकरलाई गणेश सहस्त्र नामको उपदेश दिनुभयो। गणेश पुराणमा गणेश सहस्त्र नाम छ महाराज। गणेश सहस्त्र नाम उपासना खण्डको 46 अध्यायमा छ। श्री गणेश पुराणमा दुईटा खण्ड छन्, उपासना खण्ड अनि क्रीडा खण्ड। उपासना खण्डमा 92 अध्याय छ, क्रीडा खण्डमा 155 अध्याय छ, कुल मिलाएर 248 अध्याय छ। र महाराज 47 अध्याय छ 200। र यो उपासना खण्डको 46 नम्बर अध्यायमा यो गणेश सहस्त्र नाम छ। श्री महागणपति रुवाच गणेश्वरो गणक्रीणो गणनाथो गणाधिप एकदंष्टो वक्रतुण्डो गजवक्त्रो महोदर लम्बोदरो धूम्रवर्णो विकटो विघ्ननायक सुमुखो दुर्मुखो बुद्धो विघ्नराजो गजानन। लम्बोदरो धूम्रवर्णो विकटो विघ्ननायक। वाह, पेटमा सृष्टिलाई स्थित गरेका प्रत्येक विघ्नलाई नाश गर्ने भगवान गणेश विघ्ननाशक हुनुहुन्छ। प्रत्येक मंगल कार्यभन्दा पहिला त्यसैले भगवान गणपतिको पूजा गर्ने प्रचलन छ। सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजानन। यी 12 नाम हुन् गणेशजीका। यी 12 नामको स्मरण गर्यो भने कहीँ पनि सङ्कट आउँदैन अरे। सुमुखश्च एकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजानन। 12वटा नाम। यी 12 नाम भगवान गणपतिको स्मरण गर्यो भने कहिल्यै कहीँ पनि विघ्न आउँदैन, कहीँ पनि बाधा आउँदैन। भगवान गणपतिले गणपति सहस्त्र नामको शिवजीलाई ज्ञान दिनुभयो। भगवान शंकरले गणपति नामको महिमा जप गरेर युद्धको लागि प्रस्थान गर्नुभयो। बराबरीको युद्ध हुन थाल्यो। भगवान शंकर फेरि परेशान हुनुभयो। आकाशवाणी भयो। गम, जुन गणपति भगवानको एकाक्षरी मन्त्र छ, गम गम, यो मन्त्र हो गणेशजीको। गम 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 गम, यसरी जपे पनि हुन्छ। तर मन्त्र भनेको मुखले बोल्ने होइन। व्याकरणको अनुसार मनात्रायते इति मन्त्र, जुन कुराको गान मनमा नै गरिन्छ त्यो मन्त्र हो। गम नामको मन्त्रले शस्त्रलाई अभिमन्त्रित गरेर भगवान शंकरले त्रिपुरको उद्धार गर्नुभयो। बोली भक्तवत्सल भगवानको
जय।
र महाराज उता त्रिपुर दहन भयो। त्यो दिन कार्तिक पूर्णिमाको दिन थियो, त्यसैले अझै पनि त्यो दिन दीपदान गर्ने प्रचलन छ। कार्तिके पूर्णिमा हजुरलाई याद छ, गर्नुहुन्छ, दियो बाल्नुहुन्छ, आकाशे दीप पनि बालिन्छ।
त्यो दिन भगवान शंकरले त्रिपुरको उद्धार गर्नुभएको थियो। त्यसैले कार्तिक शुक्ल पक्षको जुन पूर्णिमा आउँछ, पूर्णिमा त शुक्ल पक्षमा नै आउँछ न, एक महिनामा एउटा पूर्णिमा हुन्छ र त्यो पूर्णिमामा त्यो दीपदान दिने चलन छ। यता त्रिपुर दहन भगवानले गर्नुभयो र त्रिपुरको बिगबिगी भएपछि माता पार्वती भने माइत जानुभएको थियो। बस्ने ठाउँ सुरक्षित स्थान नदेखेर होला सायद माता परम्बा भगवती पार्वती हिमालय पर्वत आफ्नो पिता कहाँ जानुभएको थियो र हिमालय पर्वतले माता पार्वतीलाई एक दिन बडा दुःखमा देखे। माता पार्वती बडा परेशान हुन्थ्यो। हिमालय पर्वतले गएर प्रश्न गर्नुभयो, पिताजीले पुत्रीलाई प्रश्न गरे, बेटी छोरी पार्वती तिमी किन दुखी छौ, के भयो? माता पार्वतीले भन्नुभयो, पिताजी सबै कुरा त ठिक थियो, एउटा दुःख भनेको शिवजीसँगको वियोग भयो र शिव पीडालाई, शिव वियोगलाई एक एक मिनट मैले सहन गर्न गाह्रो भइरहेको छ। एक पलको त्यो शिव पीडा पनि अत्यन्त पीडादायक छ। शिव वियोग म भगवान शंकर बिना बाँच्न सक्दिनँ। माता पार्वतीको जीवन बिना शंकरको कल्पना गर्न सक्ने नै छैन। माता पार्वतीको जीवन आधार भनेको त भगवान शंकर हो। पछिल्लो जन्ममा यहाँहरूलाई याद होला, जब माता पार्वती सती रूपमा दक्ष प्रजापतिको घरमा हुनुहुन्थ्यो, दक्ष प्रजापतिको पुत्री हुँदा दक्षले आफ्नो पतिको अपमान गरेको भएर पतिको अपमान सुनेर त्यो पिताको छोरी बन्न मन नलागेर सतीले अग्निकुण्डमा प्रवेश गरेर शरीर नष्ट गरिदिनु भएको थियो। पतिव्रता स्त्रीको धर्म हो, उसले आफ्नो बाबाको आमाको मुखबाट पनि आफ्नो पतिको निन्दा नसुनोस्। शास्त्रले पतिव्रता स्त्रीलाई ज्ञान दिएको छ, आफ्ना पिताको मुखबाट पनि पतिको निन्दा नसुन्नु, आफ्नो पतिको सुख दुःख घरमै बाँट्नु, सम्झाउनु, गाली गर्नु। पति त देवता हुन्छन्, होइन? पति देवता हुन्छन्? कलियुगका पति देवता हुन्छन् कि हुँदैनन्? आमाहरूले पहिले भन्नुभयो हुँदैनन्। कलियुगका पतिहरू त बेचारा हुन्छन्। के हुन्छन्? बेचारा। श्रीमती भनिन्छ नि। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, शिर भनेको टाउको भइहाल्यो, मती भनेको बुद्धि। टाउकामा बसेर जसले बुद्धिलाई कन्ट्रोल गर्छ ती श्रीमती। श्री राधे श्रीमती। आजकलका पति त बेचारा हुन्छन्, जी हजुर, जी हजुर, जी हजुर, जी हजुर भन्। एकजना शिष्य थिए हाम्रा, एक दिन आएर भने, महाराजजी मेरी पत्नी साह्रै असल छन्, साह्रै सभ्य छन्। मैले भने किन साह्रै असल साह्रै सभ्य पत्नी हो त राम्रो कुरा हो। मैले जति बेला भन्यो त्यति बेला तातो पानी दिन्छन्। मैले बिहान तातो पानी तुरन्त तातो पानी, दिउँसो तातो पानी तुरन्त तातो पानी, साँझ तातो पानी तुरन्त तातो पानी। मैले जति बेला माग्यो त्यति बेला तातो पानी दिन्छन्। मेरी पत्नी साह्रै असल छन्। मैले भने बाबु यत्तिका तातो पानीको के गर्छस्? भने महाराजजी यति जाडोको महिना छ, चिसो पानीले भाँडा माझ्न सक्दिनँ, तातैले माझ्ने गर्छु। चिसो पानीले भाँडा कसरी माझ्ने? जति बेला भन्यो त्यति बेला तातो पानी। आजकलका पतिहरू त बेचारा हुन्छन्, देवता हुने जमाना गए। क्यों विष्णुजी?
मलाई अनुभव छैन, हजुरलाई होला भनेर। पता की बात है, अनुभवीहरूलाई थाहा हुन्छ। हाम्रो विष्णु दाई कति जानुभयो, शिव दाई, हाम्रो शिवराणा दाई, सुजनले पनि विवाह गरे, यिनलाई पनि थाहा होला। अशोकजी हो? हो अरे, उहाँले पनि कहिले कहिले तातो पानी पाए जस्तो छ। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, सिद्धि विनायक भगवानको जय जय श्री राधे। नमः पार्वती पते, हर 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 महादेव शम्भो। आउनुहोस्। शास्त्रले भन्छ पति देवता हुन्छन् र पत्नी देवी हुन्छन्, बराबर। विवाह गर्दा हाम्रो हिन्दू धर्ममा पतिलाई विष्णु मानिन्छ, होइन गुरुजी? पत्नीलाई लक्ष्मी। विवाह पद्धतिमा ससुराले जुन ज्वाइँको चरण प्रक्षालन गर्ने जुन नियम छ त्यो विष्णु मानेर पति विष्णु पत्नी लक्ष्मी बराबर, एउटा देवता एउटा देवी। मैले भाँडा माझ्न हुन्न भनेको चाहिँ होइन है, फेरि आपसमा सहमतिमा मिलेर जे गर्दा पनि हुन्छ। एउटाको दुःख पर्दा अर्कोले सहयोग गर्न त विवाह गर्ने हो। पति पत्नी बराबर हुन्छन्, कि अलग हुँदैन। तर घरको कुरा घरमै राख्नुपर्छ स्त्रीहरूले। हिन्दू धर्ममा एउटा फाइदा छ, पुरुषले धर्म गर्यो भने आधा फल पत्नीले त्यसै पाउँछन् र पत्नीले गर्यो भने पत्नीले मात्रै पाउँछन्। पुरुष कर्म प्रधान हुन्छन् र पत्नीहरू धर्म प्रधान हुन्छन्, त्यसैले धर्म पत्नी भनिन्छ। कसैले धर्मपति भनेको सुन्नुभएको छ? पतिहरू होइन, पत्नीहरू धर्म पत्नी हुन्छन्, पुरुषहरू धर्मपति हुँदैनन्। पत्नीको काम हो पुरुषलाई कर्मबाट फुर्सद निकालेर धर्मतिर लगाउनु, त्यसैले पत्नीलाई धर्म पत्नी भनिन्छ। प्रत्यक्ष प्रमाण यहाँ बसेको उपस्थितिलाई हेरे पनि हुन्छ। बाबाहरूभन्दा आमाहरू धेरै हुनुहुन्छ, हुनपर्छ, आमाहरू धर्ममा लाग्नुपर्छ। माता पार्वती भगवान शिवको वियोग सहन गर्न नसकेर दुखी भएर भगवान गजाननलाई मनाउन भनेर पिताको आज्ञा पाएर भगवान गजाननलाई मनाउन खोज्नुहुन्छ। पिता हिमालयले भन्नुहुन्छ, चिन्ता नगर पार्वती, तिम्रो पति शिवजीले त्रिपुर नामक दैत्यलाई वध गरे, तिमीलाई याद नै होला। भगवान गणेश ब्राह्मणको रूप लिएर गएर सुन्दर तीनटा पुर बनाएर त्रिपुरलाई दिएपछि त्रिपुरले दक्षिणाको रूपमा त्रिपुरसँग ती ब्राह्मण भेष भएका गणेशले महाराज चिन्तामणि विनायकको मूर्ति मागेका थिए। चिन्तामणि विनायकको मूर्ति भगवान शिवसँग थियो। शिव कहाँ गएपछि तिमी भागेर आएकी हौ, अब भगवान शिवले त्यो दैत्यलाई मारिसक्नुभयो, अब तिमी गणपतिजीको ध्यान गर, गणपति भगवानको ध्यान गर। गजाननको ध्यान गरियो भने, गजाननको भक्ति गरियो भने पक्कै पनि गजाननले कृपा गर्नुहुन्छ भनेर हिमालयले पुत्रीलाई सम्झाए र महाराज सुन्दर व्रतको लागि भने माघ कृष्ण चतुर्थीदेखि एक वर्षसम्म माघ कृष्ण पक्षको चतुर्थी मंगलबार, के अरे कृष्ण पक्षको चतुर्थी मंगलबारदेखि एक वर्ष पर्यन्त व्रत गर्न पतिको दर्शनको लागि माता पार्वतीले गणेश चतुर्थीको व्रत गरेको कथा श्री गणेश पुराणमा छ। माता पार्वतीलाई पिताजीले भन्नुहुन्छ, सहस्त्र सुरम्य नगरका सूरसेन राजाले पनि यो व्रत गरेका थिए, राजा नलले पनि यो व्रत गरेका थिए। अब पार्वती तिमीले पनि यो व्रत गर।
पिताजी व्रत गर्ने नियम के हो? भगवान गणपतिको मूर्तिको माटोको मूर्तिको स्थापना गर, माघ कृष्ण पक्षको चतुर्थीका दिन स्नान गर, शुद्ध वस्त्र लगाऊ, तन शुद्ध, वस्त्र शुद्ध अनि मन शुद्ध। पवित्रता मनमा हुनुपर्छ। ध्यान दिनुहोला, शरीर कसैको पवित्रता हुँदैन महाराज। शरीरमा त महाराज खकार छ, विकार छ, विष्ठा छ यो शरीरमा। पूर्णतया शरीर कहिल्यै पनि शुद्ध हुन सक्दैन। शुद्धता मनमा हुनुपर्छ। तन मन वचनमा शुद्धता ल्याऊ, वस्त्र शुद्ध लगाऊ, माटोको गणपति भगवानको मूर्ति बनाऊ र महाराज गणपति भगवानको माटोको मूर्ति बनाएर षोडश उपचार विधिद्वारा पूजन गर, 21 जना ब्राह्मणलाई भोजन गराऊ र महाराज गणपतिलाई पुष्प चढाऊ, धूप चढाऊ, दीप चढाऊ, नैवेद्य चढाऊ, स्नान गराऊ, मनभोगको भोग लगाऊ, तिलका लड्डुको भोग लगाऊ र प्रसाद सबैलाई बाट, इष्टमित्रलाई बोलाऊ, पण्डितजीहरूलाई बोलाऊ, भोजन गराऊ, आफूले पनि भोजन गर र साँझको समयमा जागरण बस त्यो दिन भगवान गणपतिलाई मनाऊ, गजानन गाऊ र गणेशकै पूजामा आफ्नो जीवनलाई लगाएर, गणेशकै पूजामा मनलाई लगाएर गजाननको पूजामा रमाऊ। यस प्रकार हे पार्वती गजाननको भजन गर भनेर हिमालयले माता पार्वतीलाई उपदेश दिनुभयो र माता पार्वतीले पिताजीले भने जस्तै गरी गजाननको पूजा गर्नुभयो र रात्रिमा जागरण बसेर भगवान गणपतिलाई मनाउन थाल्नुभयो, गजाननको नाम गाउन थाल्नुभयो।
हरि पहिलो पूजा गणेशको नामैमा पुग्छौँ हामी, उनैको धामैमा गजानन गाउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, गणेशको नामैमा पुग्छौँ हामी, गणेशकै धामैमा गजानन गाउँ, गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ।
श्री राधे ताली सेवा गर्दै
हरे पार्वतीका पुत्र हुन् गणेश पिताजी हो, साक्षात महेश गजानन गाउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ। पुत्र हुन् गणेश पिताजी हो, साक्षात महेश गजानन गाउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ।
श्री जय गणेश।
हरे अग्र पूजा गणेशकै गर्न केही चाहिँदैन, यो भव तरान गजानन गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, गणेशकै गर्न केही चाहिँदैन, भवतरण गजानन गाउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ, हे गजानन गाउँ, गणेशको भजनमा जीवन बिताउँ।
बोलिए विघ्न विनायक भगवान को। ल आज भगवान शंकर र माता पार्वतीलाई विश्राम गर्न दिउँ, अगाडि डिस्टर्ब नगरौँ है। भर्खर यत्रो तप गरेर माताजीले भगवान शंकरलाई पाउनु भएको छ। आउनुहोस् माता पार्वती अनि भगवान शंकरको चरणमा प्रणाम गर्दै म भने आजको लागि आफ्नो बाणीलाई यहीँ विराम दिन्छु। विष्णुजीले एउटा भजन गाएर यहाँलाई नचाउनुहुनेछ, त्यसपछि आरती, आरतीपछि प्रसाद लिएर मात्र जानुहोला। भोलि पनि भगवानका बहुत मिठा मिठा कथा छन्। यहाँहरूलाई ठिक 12 बजे निम्तो दिँदै आजलाई भने म आफ्नो वाणीलाई भगवानको चरणमा यहीँ चढाउँछु। हरिओम तत्सत।
हरे शिरमा गङ्गा फुनङ्गा चन्द्रमा कोटिको, उनै शिवजीको, उनै शिवजीको, शिरमा गङ्गा फुनङ्गा चन्द्रमा कोटिको। शिवजीको, उनै शिवजीको, शिरमा गङ्गा फुलङ्गा चन्द्रमा कोटिको, उनै शिवजीको, उनै शिवजीको, शिरमा गङ्गा फुलङ्गा चन्द्रमा कोटिको, हरे शिरमा गङ्गा फुलङ्गा चन्द्रमा कोटिको, हरे शिरमा गङ्गा फुलङ्गा चन्द्रमा कोटिको, हरे उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमा कोटिको, उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमा कोटिको। शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमा कोटिको, उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाको छाला चन्द्रमा कोटि, हरे हरे नाकको माला बाको छाला चन्द्रमा कोटि, नाकको माला बाको छाला चन्द्रमा कोटिको। हरे भले कैलाशपति भोलेनाथको हामी सबैजना उठौँ आरतीको लागि। जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता झाकी पार्वती पिता महादेवा,
माता झाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता झाकी पार्वती पिता महादेवा,
माता झाकी पार्वती पिता महादेवा।
एकदंत दयावंत
ध्वजाधारी।
माथे पर तिलक सोहे मुसकी सवारी।
मस्तक पर तिलक सोहे मूषक सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
अंधे को आँख देत कोढ़िन को काया।
अंधे को आँख देत कोढ़िन को काया।
बाझन को पुत्र देत निर्धन को माया।
बाझन को पुत्र देत निर्धन को माया।
सूर सोम शरण आए सफल कीजे सेवा।
सूर सोम शरण आए सफल कीजे सेवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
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 ॐ करं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ माद्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। फुल ल्याउँ पुष्पाञ्जलि।